5 तले घर हेर्नु न, यहाँ देख्नुभयो 5 तले घर बनाएर अनामनगरमा बस्न पाइन्छ खाली जग्गामा? रोएर कराएर चाहिँ त्यो खाली जग्गामा बस्न पाउने भए रत्न पार्कमा खुला मञ्चमा गएर बसे भइहाल्यो नि त। 50 जनाको ग्रुप लिएर गर्दाले पनि सम्पत्ति छैन भनेर सरकारी जग्गा चाहिँ हडपेर बस्न त मिलेन नि त सर। किनभने
अहिले जे गर्दै हुनुहुन्छ बालेनजीले ठिक हो,
एकदम यो अनधिकृत घर भत्काउने कुरा ठिक छ, एकदम सही छ। यो हुकुमबासी, सुकुम्बासी पनि भन्दैन, हुकुमबासी।
यो त दादागिरी गरेर बसेको जस्तै त हो नि सरकारको लागि त।
दादागिरी गरेर बसेको हो।
सरकार बन्यो यति भएको हाम्रो सबके एकदम राम्रो लाग्यो, खुसी भयो। यो अब देशके उन्नति हुन्छ।
बालेनले त दादागिरी गर्यो भन्छ कतिले,
भन्ने दिनु न।
सुकुम्बासी भन्न हुकुमबासी हुने अनि भाडा लगाउने, खाने, मोजमस्ती गर्ने, भाडा मन परी लिने। बालेनले जे गर्नुभएको छ एकदम ठिक छ। ओलीलाई भोट हालेर अनि यो सब ओलीको खेल हो। अब ओलीको खेल, सेरेको खेल, यी सबैका खेल हुन्। बालेन एकदम गुड हो। बालेन चाहिँ म एकदम बालेन शाहज्यूलाई चाहिँ
अब फेरि हामी नै आउँछौँ भनेर भन्दैछ।
अब कसले भोट दिन्छ र? भोट दिनु पर्यो नि।
दर्शकवृन्द, आज डोजर चलिरहेको छ। थापाथलीबाट सुरु भएको यो अभियान मनोहरासम्म गएर 2 दिन विश्राममा पुगेको थियो। त्यस पश्चात हिजोबाट फेरि डोजर अभियान सुरु भएको छ। जस अन्तर्गत हिजो बलपुर क्षेत्र र टेकपुर क्षेत्रमा डोजर चलेको थियो भने आज अनामनगर क्षेत्र, त्यसै गरी बालाजु माछापोखरी क्षेत्रमा डोजर अभियान चलिरहेको छ। र तपाईँलाई देखाइरहेका छौँ यहाँ ठुल्ठुला संरचनाहरू, खास गरेर तलौँका तल्ला यहाँ भवनहरू यति बेला यो भत्किँदै गरेको दृश्य तपाईँले देखाइरहेका छौँ। माटो
म बाबुराम आचार्य, बानेश्वर वासी।
यही हो बासिन्दा, यहीँको हो स्थानीय।
हो, हजुर।
अब यो यति बेला हामीले देखिरहेका छौँ बानेश्वर अनामनगर जस्तो एउटा महत्त्वपूर्ण ठाउँमा जसरी डोजर चलाइँदैछ, के हो यो खासमा? वास्तवमा यी सब सुकुम्बासी नै हुन् कि अनाधिकृत ढङ्गबाट संरचना खडा गरेको हुन् कि के हो खासमा? तपाईँ त यहाँका स्थानीय, थाहा होला।
होइन, यस्तो छ, अब कतिपय चाहिँ अब सरकारी जग्गामा चाहिँ घर बनाएर बस्नु भएको छ, त्यो हटाएको चाहिँ ठिक गरेको छ। हेर्नुहोस्, त्यो जुन तरिकाले जुन सरकारी जग्गामा घर बनाएर बसेको छ, ठुल्ठुलो घर बनाएर बसेको छ नि, यहाँ देखिरहनु भएको छ तपाईँले, त्यो चाहिँ गलत हो। धेरै जसो सुकुम्बासी नै हो, तर सुकुम्बासीको नामको हुकुमबासी भनौँ न। अब 4 तले 5 तले घर बनाएर बसेको छ, अब छोराछोरी सबै युके छ, घर भाडा लगाएको छ, 50,000 रुपियाँ घर भाडा लगाएको छ फ्ल्याटको। हेर्नुहोस्, त्यसरी त्यसलाई कसले सुकुम्बासी भन्न मिल्छ?
यी अहिले भत्किरहेका संरचनाहरू सुकुम्बासीको होइन।
होइन, सुकुम्बासी भन्न मिल्दैन। अधिकांश केही केही होला नि, 2, 4, 5, 10%। अब यस्तो हुन्छ नि त, सम्पत्ति छैन भनेर सरकारी जग्गा चाहिँ हडपेर बस्नु त मिलेन नि त सर। सम्पत्ति नभएका मान्छेहरू घरमा भाडामा बस्ने मान्छे सहरमा देशभरि हुनुहुन्छ त, विराटनगरमा हुनुहुन्छ, नेपालगञ्जमा हुनुहुन्छ, धनगढीमा हुनुहुन्छ, होइन सर? अब सरकारी जग्गामा चाहिँ यसरी घर भाडा उ गरेर बस्न मिल्दैन, राम्रो होइन। हेर्नुहोस्,
भनेको यी संरचनाहरू अनाधिकृत ढङ्गबाट खडा गरिए भाडा कमाउनको लागि, अन्य प्रयोजनका लागि।
एकदम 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 अनधिकृत हुन् यी चाहिँ सरकारी जग्गाहरू यसरी भत्काएको ठिक गरेको छ। तर के छ भने कतिपय चाहिँ एकदम आर्थिक रूपमा कमजोर हुनुहुन्छ भने सुकुम्बासी मात्रै भन्दिनँ, हरेक नेपालीहरूलाई बस्ने खानाको व्यवस्था छैन भने राज्यले त्यो व्यवस्था गर्नुपर्छ, बस्ने व्यवस्था गर्नुपर्छ। हेर्नुहोस्, त्यो सुकुम्बासीलाई मात्रै विशेष चाहिँ दिनुपर्छ भन्ने म चाहिँ मान्दिनँ। हेर्नुहोस्, के छ सुकुम्बासी गरिब निमुखालाई सबैलाई अब अलिकति बलियो छ भने 10-20 जना गएर एउटा खाली जग्गामा घर बनाइहाल्ने त्यो गलत भयो।
गरिब निमुखालाई सरकारले व्यवस्था गर्नु पर्यो।
हेर्नुहोस्, त्यो जुन परम्पराको भयो, अब अहिले मलाई लाग्छ अब अहिले हामी जुन जुन विचारमा जहाँ जहाँ लाग्यो भए पनि सबै नेपालीले यो अनाधिकृत रूपमा बनाएका सरकारी जग्गामा बनाएका घरहरू भत्काएकालाई चाहिँ बालेन सरकारलाई हामीले खुलेर सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यसमा हामीले विरोधको लागि विरोध गरेर राजनीति गरेर हिँड्नु हुँदैन भन्छु म चाहिँ। हेर्नुहोस्, विचार आफ्नो ठाउँमा छ, विकास आफ्नो ठाउँमा छ। हेर्नुहोस्, किनभने विकासका लागि बाधा कोही बन्नु हुँदैन, मेरो चाहिँ मान्यता। किनभने
अहिले जे गर्दै हुनुहुन्छ बालेनजीले ठिक हो,
एकदम यो अनाधिकृत घर भत्काउने कुरा ठिक छ, हेर्नुहोस्, एकदम सही छ।
तर बिचली पारेर नि त धेरैको उठीबास गर्ने,
तर के मैले यहाँलाई भने नि, के चाहिँ उठीबास लागेको छ भने जोसुकै होस्, सुकुम्बासी मात्र होइन अरू नेपालीहरूको पनि देखिरहेको छु, उहाँहरूलाई पनि के गर्नुपर्छ भने तपाईँको व्यवस्था गर्नुपर्छ भन्छु म। उहाँहरूलाई पनि बस्ने व्यवस्था गर्नुपर्छ, किन पानी पर्न लागेको छ, बर्खा आएको छ, देशभरि तपाईँको के छ भनेदेखि चाहिँ त्यो खालको व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। हेर्नुहोस्, के छ भने अब यत्रो 5 तले घर हेर्नु न, यहाँ देख्नुभयो 5 तले घर बनाएर अनमनगरमा बस्न पाइन्छ खाली जग्गामा, सरकारी जग्गामा? अनि त्यहाँ संरक्षण गर्ने पार्टीहरूले, व्यक्तिले, गुन्डागर्दीले मिल्छ? मिल्दैन। हेर्नु,
यी सब पार्टीका संरक्षणमा बसेका हुन्,
पार्टीका पनि हुन्छ, पार्टीभन्दा पनि बढी त यहीँका मान्छेहरू जस्तै 20-50वटा 100वटा घर बनाउने, उनीहरूले पार्टीलाई प्रब्लम बनाउने, प्रेसर दिने, हाम्रो यति भोट छ, यति छौँ हामी, हाम्रो यो फलानु टोल सुधार समिति भन्ने, स्कुल ती खोल्ने, चर्च ती खोल्ने, ती मन्दिर बनाउने, ती मस्जिद बनाउने, त्यसरी त भएन नि त। सरकार किन्नु पर्यो जग्गा, उहाँहरूको संस्था छ भने किन्नु पर्यो। हेर्नुहोस्, त्यो हिसाबले तपाईँको मैले देखेको के चाहिँ हो भनेदेखि चाहिँ जुन तरिकाले चाहिँ त्यो परम्पराको विकास भइसकेको थियो, त्यो नचाहिने परम्परालाई चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले जुन खालको चाहिँ एउटा बोल्ड निर्णय, right decision and bold decision for the people and for the nation, हेर्नुहोस्, त्यसमा विदाउट हेजिटेसन म चाहिँ अहिलेको बालेन सरकारको यो विषयमा चाहिँ म चाहिँ एकदम समर्थक छु। अब अर्को दुई तिनवटा कुरा गर्न बाँकी छ, एजुकेसन हेल्थ निःशुल्क हुनुपर्छ। हेर्नुहोस्, त्यो गर्नुहुन्छ गर्नु थाहा छैन। हेर्नुहोस्, प्रदेश संरचना खारेज गर्छु भन्नुभएको छ, गर्नुहुन्छ गर्नुहुन्न, समानुपातिक खारेज यस्ता यस्ता कुरा पनि छन् राजनीतिक कुराहरू। तर यो जुन अहिले यो एक महिना हुँदैछ, एक डेढ महिनामा गरेको कामहरूलाई चाहिँ हामीले जति प्रशंसा गरे पनि पुग्दैन। हेर्नुहोस्, त्यो जति गरे पनि कम हुन्छ। 100 वर्षको इतिहासमा गरेको सबभन्दा ठुलो काम हो यो मेरो बुझाइमा। किनभने गुन्डागर्दी भएको छ हेर्नु, यहाँ सुकुम्बासीका नाममा देख्नु भएको छ नि तपाईँले, रोएर कराएर चाहिँ त्यो खाली जग्गामा बस्न पाउने भए रत्न पार्कमा खुला मञ्चमा गएर बसे भइहाल्यो नि त, 50 जनाको ग्रुप लिएर गएर जसले पनि बस्ने भइगयो नि, जङ्गल फाँडेर बसे भयो, निकुञ्जहरू फाँडे भयो, त्यसरी हुन्छ गुन्डागर्दी पाराले।
त्यहीँ घर बनाउनै बस्ने, दरबारमै बस्ने नै भयो।
अनि भयो के त भन्दा यो एउटा सुकुम्बासीको नाममा गुन्डागर्दी भयो। हेर्नुहोस्, अब पार्टीको संरक्षण भन्दा पनि पार्टीका कोही काङ्ग्रेसका होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, कोही राजसभाका मतदाता पनि छन् नि,
यो सुकुम्बासीमा धेरै जसो वर्चस्व चाहिँ कुन पार्टीको छ
माओवादी होला, माओवादी पार्टी सुकुम्बासीबाट स्थापना भएको पार्टी हो होइन।
सुकुम्बासीहरू?
उनीहरूले सुकुम्बासीलाई जग्गा बाँड्छु भनेर आश्वासन दिएर चाहिँ गएका हुन् मलाई लाग्छ होइन। अनि तर के छ भनेदेखि पार्टीभन्दा पार्टीको कुरै आउँदैन कि यसमा चाहिँ। यो चाहिँ यो हुकुमबासी, सुकुम्बासी पनि भन्दैन, हुकुमबासी, यो सुकुम्बासी भनेको चाहिँ यो अवैध क्या, गुन्डागर्दी, चोरी होइन, यसैका कारणले बढ्थ्यो। हेर्नुहोस्, यो बेकारमा राजनीति गर्न जरुरी छैन, नचाहिने कुरामा राजनीति गरेर आफ्ना जो जनतालाई भान्ने काम गर्नु हुँदैन अरू पार्टीले
अन्तिममा प्रहरी प्रशासनको काम कस्तो लागेको छ अहिले? जसरी बालेन सरकार आएपछि एक खालको हामीले देखिरहेका छौँ तद्रुपता उहाँहरूको कस्तो देखिन्छ?
होइन। तपाईँको 23-24 भदौमा जस प्रहरी उहाँ दाईहरू उहाँ साथीहरूको चाहिँ हतियार लुटेको थियो, मनोबल गिरेको थियो, अहिले बढिया छ त। किन प्रहरी गएर भत्का भन्नु भने भत्काउँछ, त्यो राम्रो हो त। प्रहरीको मनोबल बढाएको छ, हेर्नुहोस्, बढ्नुपर्छ। तपाईँको चाहिँ जस मलाई लाग्छ अहिले प्रहरीको मनोबल प्रधानमन्त्री बालेन शाह आएपछि बढाएको छ, हेर्नुहोस्, बढ्नुपर्छ। अब तर के चाहिँ हो भने कानुनी प्रक्रिया के हो कति कुरामा क्या हामीले झट्ट बोल्दाखेरि भत्क्यो ठिक छ भन्ने भन्छौँ, तर त्यो कानुनी प्रक्रिया पुरा गर्नु चाहिँ पर्छ है। त्यो चाहिँ के छ त्यो हामीले जनताले बुझ्ने कुरा आउँदैन यार।
अन्तिम प्रश्न, जसरी अहिलेसम्म यो बस्तीहरू भत्काउँदै गर्दाखेरि दुईजनाको आत्महत्या पनि हामीले सुनेका छौँ, दुःख लाग्दो घटना आएको छ, यसको जिम्मेवार को, कसले जिम्मेवार लिने?
त्यसको जिम्मेवार त सरकारले दिनुपर्छ होइन। त्यो जुन अब दुईजना, एकजना भर्खर हिजो एकजना के अरे समथिङ राई बित्नु भएको भन्ने मैले त्यो उता बल्खुमा मैले सुने, पढेँ, पत्रिका पढेँ, त्यो अत्यन्तै दुःखदायी छ।
बल्खुमा
तर अब विकासका क्रममा चाहिँ साना साना छिटपुट घटनाहरू हुन्छन्, अब उहाँहरूलाई सुकुम्बासीहरूलाई म हार्दिक अनुरोध गर्छु, सुकुम्बासी नामको हुकुमबासी वा सुकुम्बासी दुइटैलाई मेरो व्यक्तिगत अनुरोध चाहिँ के छ भने उहाँहरूले चाहिँ आत्तिनु हुँदैन। हेर्नुहोस्, यो तपाईँ हाम्रै विकासका लागि हो। 5-10 वर्षपछि 20 वर्षपछि यो देखिन्छ। हेर्नुहोस्, तपाईँहरू त तपाईँहरूको घर बनाएको कारणले चाहिँ त्यो बाटो ठुलो छैन, सानो छ, जहिले बाढी आउँछ। यो देवीनगरमा सधैँ बाढी आउँछ, हेर्नुहोस्, डुबाउँछ, आधी डुबाउँछ घरहरू। हेर्नुहोस्, त्यही बागमतीको खोलामा तपाईँको त्यो थापाथलीमा त्यस्तो डुबाउँथ्यो, हेर्नुहोस् होइन। बल्खुमा पोहोर कति मान्छेहरू मरे। सरकारलाई गाली गर्न चलन छ नि हाम्रो, होइन। जुन सरकार आए पनि तपाईँको छ नि यो विकास भएको हाम्रै लागि हो। तर के चाहिँ हो भने म भन्छु, सुकुम्बासीका नाममा भन्दा पनि राज्यले के गर्नु पर्यो भने गरिब आर्थिक रूपमा कमजोर भएका घरबार नभएका मान्छेहरूलाई चाहिँ बस्ने वातावरण बनाउनुपर्छ भन्छु म।
हस् हस्, धन्यवाद तपाईँलाई।
Thank you हजुर, नमस्कार।
हेर्नुहोस् अब होइन, यहाँ यति धेरै मान्छेहरू भिड लागेर हेरिराख्नु भएको छ होइन। अब छन मेरो आफ्नो आफन्तहरूको घर पनि छ, तर हुन्छ नि सरकारले केही राम्रैको लागि गरिरहेको होला, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
सरकारले राम्रैको लागि गरे हो।
सरकारले अब राम्रैको लागि त गरेको होला त, अब हुन्छ नि हामीहरूको एटलिस्ट रुलमा त चल्नु पऱ्यो भन्ने त अब सबैतिर हुन्छ नि त, यो यहाँ मात्र होइन होइन, हाम्रो कन्ट्री डेभलपिङ कन्ट्री भए पनि अब डेभलप कन्ट्रीहरूमा हेर्ने हो भनेपछि यस्तो प्रब्लमहरू त छैन नि त, यस्तो प्रब्लमहरू छैन। यस्तो प्रब्लमहरू मिनिमाइज जति हुन्छ त्यति नै राम्रो हो जस्तो मलाई लाग्छ।
यो अनधिकृत ढङ्गबाट संरचनाहरू खडा गरियो अरे, जग्गा मिचेर संरचना खडा गरियो अरे नि त हो।
हजुर हो, त्यही भएर त यस्तो ऊ भइरहेको होला, नत्र यदि अब हुन्छ नि अब नत्र अरू घरहरू पनि भत्काउँथ्यो होला सबै पेपर वर्कहरू भएको भए त होइन। यो त दादागिरी गरेर बसेको जस्तै त हो नि सरकारको लागि त।
दादागिरी गरेरै बसेको हो, त्यही लाग्छ तपाईँलाई?
कता कता लाग्छ।
अब यो जेनजीको सरकार, तपाईँ आफै जेनजी हुनुहुँदो रहेछ होइन, यो जेनजीको सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ? कतिको यो ठिक ट्र्याकमा छ सरकार?
जेनजी आन्दोलनबाट राम्रो नै भएको जस्तो मेरो पर्सनल फिलिङ्सले चाहिँ होइन, राम्रो नै भइरहेको जस्तो लागिरहेछ होइन, देश राम्रो बाटोमा लागिरहेको जस्तो लाग्छ मलाई चाहिँ है देख्दाखेरि होइन। अब
बालेन शाह सही ट्र्याकमा छन्?
मेरो विचारले त छन्। लभ you बालेन दाइ।
तर कतिले त बालेनले यो दादागिरी देखाए, गरिबहरूलाई चाहिँ देख्नै सकेन बालेनले, गरिबको चमेली बोलिदिने कोही भएन भन्दै गीत गाउने, अहिले चाहिँ गरिब उठाउने भन्दैछन्।
उहाँले आफ्नो पोस्टको हिसाबले जे गर्नुपर्ने हो त्यही नै गरिराख्नु भएको छ होइन। त्यो त हामीहरूले पनि अब हुन्छ नि सही कुरालाई सही भनेर सपोर्ट त गरिदिनुपर्छ नि। हामीहरूले आफैले चुज गरेको लिडर हो भनेपछि होइन, लिडरमाथि भरोसा पनि गरौँ न अहिलेको लागि,
लिडरमाथि भरोसा गरिराख्ने।
अहिलेको लागि लिडरमाथि भरोसा गरौँ भनेको। अब आगामी दिनहरूमा अब जुन दिनहरू आइरहेको छ होइन, त्यो दिनमा बिस्तारै थाहा भइहाल्छ नि कस्तो के के हुँदै जान्छ होइन। त्यो राइट त हामीहरूसँगै छ नि। अहिले हामीहरूले एक चान्स दिएर उ गरेको छौँ, के के गर्छन् भनेर हेरौँ होइन। राम्रो भएछ, देश राम्रो ट्र्याकमा आएछ भने आएछ होइन, नत्र के छ र जेनजी नभएको होइन नि, हामी पछि अर्को पनि आउला नि, हाम्रो जेनेरेसन पछि अगाडिको जेनेरेसनले गर्ला।
तर सर्वहाराका नेताहरूले, सर्वहाराका पार्टीहरूले त के भनिरहेको छ भने हाम्रा जनतालाई तिमीहरूले खेद्ने, हाम्रा जनतालाई तिमीहरूले चाहिँ डोजर लाउने देखाइदिन्छौँ, अब फेरि हामी आउँदैछौँ भनेर भन्दैछ।
आउनु न, आउनु न, चार वर्षपछि हेरौँला नि, आउनु न।
उनीहरू आउन सक्ने बाटो छ कि छैन?
त्यो त अब अहिले फ्युचर प्रेडिक्सन गर्नै मिल्दैन होइन, त्यो त अब नभएको कुरा नै हो होइन, फ्युचर प्रेडिक्सन गर्ने कुरा भएन। तर खै अब हेरौँ के हुन्छ त्यो त।
होइन त?
यति सरकार सबै बनिसक्यो, केही गर्ने सकेन। बालेन सरकारले यसपालि बालेन सरकारले सरकार बन्यो, यति भएको हाम्रो सबके एकदम राम्रो लाग्यो, खुसी भयो। यो अब देशके उन्नति हुन्छ। अब ठिक छ, ठिक छ, ठिक छ।
यो बालेनले गरेको काम ठिक छ, घरहरू भत्किरहेका छन्, संरचनाहरू भत्किरहेका छन्, सब ठिक छ होइन?
ठिक छ, सबै ठिक छ। अब यो देशके अब उन्नति गर्छ बालेन सरकारले।
त्यो बालेनले त दादागिरी गर्यो भन्छ कतिले।
भन्ने दिनु न, सब त सबै राम्रो हाम्रो सबके देखिरहेको छु। अब
यो तपाईँहरू यहाँकै स्थानीय हो कि के हो? तपाईँहरू भाडामा बस्ने हो कि के हो?
म भाडामा बस्ने हो।
भाडामा बस्नुहुन्छ? कति वर्षदेखि भाडा बस्नुहुन्छ यहाँ?
यहाँ त 20 वर्ष भयो।
20 वर्ष भयो। तपाईँहरू यहाँ आउँदाखेरि कतिवटा थियो यस्ता खालका भवनहरू?
थाहा छैन, ऊ हाम्रो बन्ने आउँदैन, थाहा छैन।
यो संरचनाहरू यसरी भत्किँदैछ नि, के भन्न चाहनुहुन्छ? देशभरबाट खास गरेर काठमाडौँ उपत्यकामा सुरु भइसकेको छ होइन, ठाउँ ठाउँमा अनधिकृत संरचना सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न बालेन शाह सरकार नेतृत्व डोजरहरू हामीले देखिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
अब उहाँलाई म के भन्न चाहन्छु भने वास्तविकता त ओली सरकारले हो, अब या ओलीले हो अथवा काङ्ग्रेसले हो, सुकुम्बासीलाई त अलरेडी बनाइदिएको छ बालाजुमा।
बालाजुको घर खाली छ, अब यहाँ सुकुम्बासी भन्दा हुकुमबासी हुने अनि भाडा लगाउने, खाने, मोजमस्ती गर्ने, भाडा मन परी लिने, बालेनले जे गर्नुभएको छ एकदम ठिक छ। हामी यसमा चाहिँ अब हामी यहीँको बासिन्दा भए पनि सहीमा सही नै हो, राइट हो, भत्काउनु पर्ने हो। अब यो सरकारी संरचनामा मैले आएर घर बनाएर हुन्छ, अब म दुःख पाएँ भनेर गरेर हुन्छ, हुँदैन नि। आफ्नो जन्म ठाउँ कहाँ हो हेर्ने, खोज्ने, जाने होइन। सहरमा बस्ने, सहरमा आएर बसेर मात्रै हुँदैन नि, आफ्नो जन्मभूमिमा जाने, कोट्याउने, खाने गर्ने हो। यहाँ बसेर सरकारको जग्गा उ गरेर ओलीलाई भोट हालेर, अनि यो सब ओलीको खेल हो। अब ओलीको खेल, सेरेको खेल, यी सबैका खेल हुन्। अब जे आयो अहिले चाहिँ यो कस्तो भयो भने हामी त हाम्रो पुस्ता त म त गएँ गएँ, मेरा छोराहरूले चाहिँ केही गरून्, केही राम्रो सास फेरुन्, देश विदेश नजाउन्, हामीलाई छोराछोरी सँगै होस् भन्ने ठुलो चाहना सपना पुरा हुन्छ कि भन्ने एकदम आश गरेको छौँ। अब जस्तो एउटा प्रधानमन्त्री भएर चाहिँ कुर्सीमा बसेर उखान टुक्का लगाउने सट्टा अब उहाँकै ठाउँमा गएर उहाँले कस्तो खेल खेल्नुभयो, कति सरसफाइ गर्नुभयो। यो 2 वर्ष मेयर साहब हुँदाखेरि उहाँले काठमाडौँ कति हरिभरि बनाउनु भयो, कति सरसफाइ बनाउनु भयो, यो त प्रत्येक जनताले देखेको छन् नि। राम्रो हुनेलाई राम्रो छ, अब माफियालाई काम छैन, बालेन माफियालाई काम छैन, राम्रो काम गर्नेलाई बालेन एकदम गुड हो। बालेन चाहिँ म एकदम बालेन शाहज्यूलाई चाहिँ एकदम उहाँको कार्यकाल चाहिँ अब हाम्रा छोरा नातिसम्मै उहाँले नै चलाउनुहोस् भन्ने आशा राख्दछु।
जस्तो तपाईँले भन्नुभयो ओलीले गर्दा भयो, शेरबहादुरले गर्दा भयो, यी सबै बस्तीहरू उहाँहरूले बसाउनु भएको जस्तो लाग्छ।
होइन, बस्ती त अब हजुरले यत्रो हेर्नुभयो त, हजुर त यत्रो पत्रकार ज्यूहरू होइन, अब तपाईँको देख्नु भएन, जहाँ जे जुलुस हुँदा पनि दाममा आउने मान्छे हो होइन। अब त अहिले जुलुस पनि हुँदैन, दाममा पनि बिक्नु परेन नि त, परिश्रम गरेर खानु पर्यो। हामी खाइरहेछौँ, हामीले बच्चा पालिरहेछौँ, हामीले म गरिब छु भनेर म कसैसँग गएको छैन, देख्नु भएको छ? हात खुट्टा छ त परिश्रम गरेर खानु पर्यो होइन र?
तर उनीहरूले त भनिरहेछन् हामी त सर्वहाराका पार्टीहरू, सर्वहाराका लागि चाहिँ लड्दै आएकाहरू आज सर्वहाराकै चाहिँ नि घर बस्तीमा डोजर चलाउँदाखेरि भोलिको दिनमा देखाइदिन्छौँ, अब फेरि हामी नै आउँछौँ भनेर भन्दैछन्।
अब कसले भोट दिन्छ र? भोट दिनु पर्यो नि, भोट दिने मान्छेले दिनु परेन होइन।
ती सर्वहारा दिनदुखी गरिब जनताले दिन्छन् रे।
गरिब जनता पनि अब खासै भन्ने हो भने सुकुम्बासीमा बनाएर पाँचतले घर बनाएर टन्न पैसा कमाएर राखेछन्, अब खासै गरिब छैनन्, अब मान्छे अन्धा छैनन् होइन। अब पुराना गए, अब नयाँ जेनेरेसनको आउनु परेन, मान्छेले केही कुराहरू चेन्ज हुनु परेन, सधैँ एउटै मात्रै रहने, म मात्रै रहने, मेरा छोरा नातिले केही नगर्नु। त्यही भएर जे गर्नुभयो बालेन शाहले गुड गर्नु। उहाँको साथसाथै अहिले मेयर साहबले पनि यसो गर्दै हुनुहुन्छ, उहाँको देखासेखी गरेर एकदम सुन्ताजीले उहाँलाई पनि एकदम गुड छ होइन।
सुनिताजीले
सधैँभरि उहाँको हावा लागोस्, राम्रो होस्, देश परिवर्तन होस्, राम्रो होस्, बेरोजगारी हुन्छन् बच्चाहरू रोजगार पाउन् होइन। अब ब्याचलर पढेका, मास्टर पढेका मान्छे छैन, अब कुनै सत्तामा जानुभयो भने तपाईँको सबै आफ्नो मान्छे बाहेक अरूको मान्छे छैन हो। अब हाम्रा मेरो छोरा अहिले ब्याचलर पढेर अहिले सुत्केरी जस्तो बसिरहेछ, उसले पनि एउटा के पार्ट टाइम जब पायो भने त गर्छ नि, तर भन्न गयो भने के हुन्छ भन्दाखेरि मेरो मान्छे छन् भन्छन् के। त्यही भएर हामी जस्तो पाउन् छोराहरू, सबैको छोराले पाउन्, बेरोजगारी नहुन्, नराम्रो काम नहोस्, एकदम राम्रो होस् होइन। म चाहिँ त्यही चाहन्छु है। एकदम बालेन सरकार एकदम गुड, बालेन is good.
सरकार सही ट्र्याकमा छ।
एकदम म दिदीसँगै हो क्या सपोर्ट। त्यही हो, मलाई नि एकदम खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
गरिब दिनदुखीहरूलाई त उठीबास लगायो भन्छन् नि,
त्यो हामीले देखाएको छैनौँ अहिलेको उसमा हामीले त्यो देखाएको छैनौँ। त्यही हो।
बालेन शाह ठिक छन्।